हामीले संयन्त्र बनाएका छौँ, कार्यदल बनाएका छौँ र हामी त्यो संयन्त्र र कार्यदललाई केन्द्रीय तहमा मात्रै होइन, आवश्यकता अनुसार प्रादेशिक तहमा र जिल्ला तहमा पनि विस्तार गरेका छौँ र त्यसका माध्यमबाट छलफल गरिकन दुई पार्टीका बीचको एक प्रकारको सहकार्यलाई निरन्तरता दिने योजनाका साथ अगाडि बढेका छौँ। यस अर्थमा त्यो हिसाबले हामी 84सम्म दुई प्रमुख पार्टीका बीचको सहकार्यलाई निरन्तरता दिने उद्देश्यका साथ अगाडि बढेका छौँ। यसमा कुनै प्रकारको समस्या उत्पन्न हुन दिने छैन भन्ने कुराको विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। अर्कोतर्फ 84को निर्वाचन हाम्रा लागि आफैमा एउटा मिसन हो। नेपाली कांग्रेसले पनि मिसन 84मा आफ्नो पार्टीलाई बलियो बनाउनका लागि भूमिका खेल्दछ। हामी पनि आफ्नो पार्टीलाई नै मिसन 84मा निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने हिसाबले अगाडि बढ्दछौँ। र हाम्रो पार्टीले भनेको छ, आउने चुनाव हामी आफ्नै एक्लै बलबुतामा लड्नु पर्दछ बिना गठबन्धन, र त्यही हिसाबले परिणाम निकाल्ने हिसाबले जानुपर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्न खोजिरहेका छौँ। र त्यसका लागि स्वाभाविक रूपमा हाम्रो पार्टीका लागि सहरिया मध्यम वर्गलाई पार्टीसँग जोड्ने कुरा मिसन 84को सफलताका लागि एउटा महत्त्वपूर्ण कडी हो भन्ने कुरालाई बुझ्नुपर्दछ।